प्रतिकार गरेर सडकमा आउनुभएको। आज दैनिक रूपमा तपाईँका 3 देखि 4वटा चाहिँ बलात्कारका केस प्रहरी प्रशासनमा दर्ता हुन्छन् र प्रहरीको ढोकासम्म पुगेका सबै केस चाहिँ प्रहरीले दर्ता नगरेको अवस्था छ। म एकल मदर बन्छु भने हो। हरेक महिलालाई चाहिँ आमा बन्ने रहर हुन्छ। उनीहरूका न्यायका लागि म राष्ट्रिय महिला आयोगदेखि लिएर महिला सेल जाने र ठाउँ ठाउँमा डोर टु डोर हाम्रो अभियान पनि हामी घर घरै पुगेर पनि उहाँहरूलाई न्यायका लागि हामीले पहल गर्छौँ। बच्चा जन्माउँदा कुन महिलाले ताली पिट्ला त, वा श्रीमान तिमीले राम्रो काम गर्यौ। छ, म पुरुषलाई नै प्रेम गर्छु।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
जय नारी। जय नारी भनेको तमाम महिलाहरूको जय होस्, जो हिंसामा परेका महिला छन् तिनको उद्धार होस् र महिलाको अस्तित्वलाई चाहिँ स्वीकारियोस् भनेर चाहिँ महिलाको जय होस् भनेर जय नारी भनेको। एकदम बढेको चाहिँ होइन। हिंसा चाहिँ हिजोको भगवानको पालामा नि हिंसा, बलात्कार यस्तो सबै चिज हुन्थ्यो, त्यतिखेर चाहिँ लुकाइन्थ्यो। अहिले हाम्रो पालामा चाहिँ के छ भन्दा जनचेतनाको चाहिँ धेरै भयो, जनचेतना धेरै भयो, त्यसपछि मान्छेको घर घरमा मिडिया भयो, मान्छे शिक्षित भयो। अब चाहिँ हिंसा सहनु हुँदैन भनेर चाहिँ उहाँहरूले हिंसाको चाहिँ प्रतिकार गरेर सडकमा आउनुभएको। आज दैनिक रूपमा तपाईँका 3 देखि 4वटा चाहिँ बलात्कारका केस प्रहरी प्रशासनमा दर्ता हुन्छन् र प्रहरीको ढोकासम्म पुगेका सबै केस चाहिँ प्रहरीले दर्ता नगरेको अवस्था छ। र अर्को अवस्था के छ भन्दा दैनिक रूपमा चाहिँ तराईकै भेगमा भन्यो भने दैनिक रूपमा चाहिँ बलात्कार हुन्छन्। ती बलात्कारका घटना चाहिँ घर परिवार र समाजले दबाउने र लुकाउने छ। कस्तो भन्दाखेरि चाहिँ फर इक्जाम्पल म बलात्कार भएँ भनेदेखि चाहिँ मेरो बाबुआमाले के गर्छ भन्दा तँ छोरी होस् विवाह हुँदैन, अनि तँ बलात्कार भएको कुरा आइसकेपछि भोलि तेरो भाइको दिदीको अनि समाजले पनि नराम्रो दृष्टिले हेर्ने भएको कारण लुकाइन्छ। र अर्को चाहिँ कस्तो छ भन्दा म बलात्कार भइसकेपछि समाजले चाहिँ उत्ताउली भएर छाडा भएर यसलाई पोइचाइएर होइन, यसलाई बैसाएर यो बलात्कार भएको भनेर चाहिँ पीडामाथि पीडा दिने जुन परम्पराले गर्दा चाहिँ हिंसाका बलात्कारका घटना चाहिँ अहिले पनि लुकाइन्छ। स्वयं परिवार र त्यो समाजले पनि त्यो हिंसाका विरुद्धमा बोल्न सक्नु पर्थ्यो। अहिले कस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ युट्युबरहरूले हिंसामा चाहिँ अझ हिंसा गरेको छ। वास्तविकता कुरा बाहिर नल्याउने, समाजमा भरम छर्ने काम जुन युट्युबरहरूले गर्यो, यो युट्युबरहरूलाई चाहिँ कारवाही गर्नुपर्छ म भन्छु। आज युट्युबरहरूले धेरै केसहरूमा, त्यहाँ मात्रै होइन, तपाईँको काभ्रेको केस हेर्नुहोस्, तपाईँको वीरगन्जमा डक्टरले चाहिँ श्रीमतीलाई मारेको केस हेर्नुहोस्, धेरै केसहरूमा चाहिँ युट्युबरले चाहिँ वास्तविकता भन्दा पनि अतिरञ्जित गर्ने, समाजमा द्वन्द्व फैलाउने कामले गर्दा पनि आज हिंसा भएका घटनाहरू बाहिर बाहिर आए तापनि न्याय नपाएको अवस्था छ। वास्तविक घटना के हो त होइन, त्यो घटना चाहिँ उहाँहरूले बाहिर ल्याइदिनु पर्यो कि उहाँहरूको चाहिँ भ्युज बढाउन भन्दा पनि के हो त वास्तविकता भनेर एउटा जनचेतना फैलाउन चाहिँ युट्युबरले मुख्य भूमिका खेल्नुपर्छ। म चाहिँ जुन वीरगन्जकै केस गर्दाखेरि उहाँ र म एउटै जिल्लाको 12 जिल्लाको पीडित महिला, उहाँलाई चाहिँ आइरन लगाएर तपाईँको चाहिँ पुरै डामिएको थियो, उहाँको चाहिँ स्तनको वरिपरि चिरिएको थियो, योनिमा त्यो चाहिँ छेद विच्छेद थियो होइन। अब जसरी वीरगन्जबाटै मैले थुने हो डक्टरलाई चाहिँ यो अपराधी हो, यसले आइरन डामेको भनेर त थुनेर अनि उहाँको श्रीमतीलाई काठमाडौँ ल्याएर उपचार गर्दा टिचिङमा मर्नुभयो। मरिसकेपछि हामी लास लिएर गयौँ। त्यतिखेर चाहिँ पोस्टमार्टममा के थियो भन्नुहुन्छ भनेदेखि चाहिँ आइरनले डामेकै हो भन्ने चाहिँ एकदम राम्रो पोजिटिभ आएको थियो। जब उहाँको लास जलाइसकेपछि चाहिँ अहिले चाहिँ चलखेल भएर के भएको छ भन्दा औषधिको चाहिँ रियाक्सन भएर आइरहेको छ। यी धेरै केसहरूमा चाहिँ कस्तो छ भन्दा राजनीतिक संरक्षण छ, राजनीतिक संरक्षण पावरमा टेकेर उनीहरूले चाहिँ तपाईँ पीडितलाई चाहिँ न्याय दिएको अवस्था। यसमा चाहिँ म सरकारलाई के भन्छु भन्दा एसिड फाल्ने, श्रीमतीलाई चाहिँ आइरनले डाम्ने, बलात्कार गर्ने यस्ता जघन्य अपराध गर्ने व्यक्तिलाई चाहिँ फाँसीको विकल्प छैन भन्छु म। 12 जिल्लामा पूजा शाह 7 वर्षको बलात्कारपछि उनको योनिमा काठ कोच्यो नि, त्यसपछि नै हामीले त्यो लास 10 दिनसम्म चाहिँ 12 जिल्लाको सिडिओ कार्यालय अगाडि राखेर हामीले धरना गऱ्यौँ, आन्दोलन गऱ्यौँ। अनि त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो अपराधी कन्हैया कुमार गुप्तालाई 28 वर्ष जेल सजाएर 10 लाख क्षतिपूर्ति सरकारले दिएको थियो। मैले यही डाक्टरको केसमा पनि मैले लास नजलाउँ, सिडिओ कार्यालय अगाडि गएर चाहिँ हामीले चाहिँ आन्दोलन गरौँ भन्दाखेरि चाहिँ परिवारले नै होइन लास चलाउनुपर्छ भनिसकेपछि अहिले पोस्टमार्टम रिपोर्ट चाहिँ फरक आएको छ। त्यो कारणले चाहिँ म चाहिँ के भन्छु भनेदेखि हाम्रो कानुनमा चाहिँ कुनै पनि मानवको जीवन जिउने अधिकार हनन गर्नु हुँदैन भनेर लेखिएको छ मौलिक हकमा। म चाहिँ के भन्छु भने के निर्मला बहिनीको जीवन जिउने अधिकार थिएन, के डाक्टरको श्रीमतीले जीवन जिउने अधिकार थिएन? उनीहरूलाई चाहिँ मार्न हुने, बलात्कार गर्न हुने, आइरन डामेर मार्न चाहिँ हुने, अनि यी अपराधीहरूलाई हामीले कर तिरेर किन पाल्नु पर्ने? म चाहिँ के भन्छु भनेदेखि चाहिँ जबसम्म अपराधी जीवित रहन्छ तबसम्म उसले चाहिँ हिंसा निरन्तर रूपमा गर्छ। अर्को कुरा, हाम्रा जति जेलहरू छन् जेल सुधारात्मक जेल छैनन्, त्यो जेलभित्रै बसेर चाहिँ उसले चाहिँ नयाँ जीवन पाउँदैन अपराधीले। त्यहाँभित्र झन् उसलाई के हुन्छ भन्दा आज मैले एउटा केटीलाई बलात्कार गरेर मारेँ, अब अर्कोलाई मैले कसरी मार्ने, त्यो त जीवितै छ भनेपछि अब त्यसलाई कसरी मार्ने भन्ने कुरा उसले दिमागमा त्यही कुरा राख्छ। हुन त धेरैजना मान्छेले भन्नुहुन्छ अपराधीले मार्दैमा अपराध अन्त्य हुँदैन भनेर भन्नुहुन्छ। त्यो कारणले जबसम्म चाहिँ अपराधीलाई हामीले संरक्षण गरिरहन्छौँ तबसम्म चाहिँ हत्या, हिंसा, बलात्कारहरू भइरहन्छन्। त्यो कारणले बलात्कारीलाई, अपहरणकारीलाई, तपाईँको एसिड फाल्ने व्यक्तिलाई चाहिँ फाँसी नै दिनुपर्छ। विधेयकहरूको लागि त केही छैन, अहिले हामी सडकमा छौँ। जबसम्म तपाईँ हामी जस्ता महिलाहरू संसदमा हाम्रो बहुमत पुग्दैन तबसम्म केही हुनेवाला छैन। कस्तो हुन्छ भन्दा मेरो कानुनमा चाहिँ कस्तो छ भन्दा हरेक व्यक्तिको जीवन जिउने अधिकार छ। यदि म सेक्स वर्कर हुँ भने पनि मेरो पनि त मानव अधिकार छ। कसैले मलाई बाटोमा त सेक्स वर्कर होस् भनेर भन्न त पाइँदैन, कसैलाई मानहानि गर्न पाइँदैन। जब पटक पटक प्रहरीको रिपोर्टमा बम दिदीबहिनीहरू निर्दोष हुन् भनेर आइसकेपछि ए बाबा ती पनि त हामी जस्तै महिला हुन्, अनि हामी महिला अधिकार कर्मीले हरेक महिलाको जीवन जिउने अधिकारको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यो कारणले चाहिँ बम दिदीबहिनीलाई चाहिँ जीवन जिउन पाउनुपर्छ, उनीहरूले पढ्न पाउनुपर्छ, उनीहरूको मानव अधिकार हनन गर्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ उनीहरूको मानव अधिकारका लागि चाहिँ मैले वकालत गरेको हो। मैले उनीहरू निर्दोषी हुन् भनेर वकालत गर्दै हिँडेको हो। संरक्षण, त्यसलाई संरक्षण दिएको भन्न मिल्दैन। एउटा महिला अधिकार कर्मीले एउटा महिलालाई चाहिँ उसको न्यायको लागि बोल्नुलाई संरक्षण भनिँदैन, होइन? यो टुङ्ग्याएको भन्ने जुन बुझ्नुभयो यो गलत हो। एउटा चटपट बेचिरहने आमाले चाहिँ तिम्रा दुईटा छोरी छन् है, तिम्रा छोरीको जीवनयापन गर भनेर 18 लाख दिएको, र अर्को कुरा निर्मलाको आमाले 18 लाख पैसा पाए अब हत्यारा चाहिँ चाहिँदैन भनेर भने त छैन नि त। कि निर्मलाको आमाले जीवन जिउन नपाउने हो र? उहाँले जीविका आर्जन गर्नु नपाउने हो र? हो, त्यो कारणले सरकारले चाहिँ जीवन यापन गर्नु, आफ्नो छोरीहरूलाई पढाउनु भनेर चाहिँ सरकारले गरेको त्यो एउटा आर्थिक सहयोग हो, राहत स्वरूप। र हत्याराका लागि त निर्मलाको आमा तपाईँ हामी त अझै पनि त हत्यारालाई चाहिँ कारवाही गर्नुपर्छ, कानुनी कठघरामा ल्याउनुपर्छ, फाँसी दिनुपर्छ भन्ने हाम्रो लडाइँ त रोकिएको छैन नि। उहाँले बयान फेरेको होइन। तपाईँले म त्यो घटना सुरुदेखि अन्तिमसम्म म छु। कस्तो छ भन्दा त्यहाँका महिला अधिकार कर्मीले चाहिँ एउटा राजनीतिक एजेन्डा बनाइयो, निर्मलाको लासमाथि उहाँले राजनीति गर्नुभयो। उहाँले के भन्नुहुन्छ भने बम दिदी पनि अपराधी हुन्, एक्टिभिस्टले कारवाही गर्नुपर्छ भनेर चाहिँ वास्तविक अपराधीलाई उहाँहरूले कतै संरक्षण गरेर निर्दोषमाथि चाहिँ निशाना ताकेको त होइन भन्ने हिसाबले चाहिँ निर्मलाको आमाले भन्नुभयो, दुर्गादेवीले के भन्नुभयो भनेदेखि चाहिँ मलाई अधिकार कर्मीले गुमराहमा राखे भनेर उहाँले बोलेको तपाईँ भिडियो सामाजिक सञ्जालमा भाइरलै भएको छ। यो कस्तो भन्दाखेरि पनि वास्तवमा कुनै पनि सरकारले अपराधीलाई संरक्षण गर्दैन, गरिनु पनि हुँदैन। एउटा जाबो अपराधीलाई सरकारले संरक्षण गरेर बदनामी के का लागि त? अपराधी त संरक्षण गरिएको छ, तर सरकारले होइन, प्रतिपक्षले संरक्षण गरेको छ भन्छु म। काङ्ग्रेसले बारम्बार भन्छ नि बालुवाटारभित्र अपराधी छ, हामीले नदेखेका हौँ र कञ्चनपुरमा काङ्ग्रेसले चाहिँ निर्मलाको लासमाथि राजनीति नगरेको। म अहिले पनि भन्छु, हाम्रो लडाइँ भनेको न्यायको लडाइँ हो, हाम्रो लडाइँ भनेको बलात्कारलाई फाँसीको लडाइँ हो। तर कञ्चनपुरमा जुन काङ्ग्रेसीहरूले जुन नाङ्गो नाच देखाए नि निर्मलाको लासमाथि, उनीहरूले चाहिँ गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे, उहाँहरूले निर्मला न्याय दे भनेर भन्नुभएकै छैन। अब कस्तो भनेदेखि चाहिँ काङ्ग्रेसले के गर्यो त्यहाँ भनेदेखि म सुरुदेखि नै छु, काङ्ग्रेसीहरूले चाहिँ प्रधानमन्त्रीले राजीनामा दे, गृहमन्त्रीले राजीनामा दे, आइजिपीले राजीनामा दे, होइन, कतै कतै त उहाँले गृहमन्त्रीको छोराले पनि संलग्न छ भनेर उहाँहरूले त्यो आरोप प्रत्यारोप लगाउनु भयो। एउटा प्रतिपक्ष भनेको चाहिँ निर्मलाका न्यायका लागि सरकारलाई उहाँहरूले सहयोग गर्नुपर्ने हो नि त। खै सहयोग गरेको? गाली गरेर तपाईँको बालुवाटारभित्र छ भनेर मात्रै हुन्छ? ऊ कहिले गोविन्द केसीलाई बोक्छ, कहिले निर्मलाको लासमाथि राजनीति गर्छ। एउटा प्रतिपक्षले चाहिँ सरकारलाई सहयोग गर्न पर्ने हो नि हत्यारा पक्ड्नको लागि, समात्नका लागि। अस्ति पनि प्रधानमन्त्रीले भन्नुभयो नि, हामीले चाहिँ असहयोग भएको कारणले निर्मलाको हत्यारा चाहिँ समाउन नसकिरहेको अवस्था छ र यहाँ चाहिँ आइएनजीओहरूको बेसी चलखेल भएको कारणले पनि हामीले समाउन नसकिरहेको अवस्था छ भनेर यो देशको प्रधानमन्त्री बोलिरहनु भएको छ। निर्मला हत्याकाण्डलाई बाहिर ल्याउने र निर्मलाको न्यायका लागि केस मुण्डन गर्नेदेखि लिएर पेटीकोट आन्दोलन गर्नेदेखि लिएर तपाईँको प्रत्येक जिल्ला जिल्लामा गुल्मीदेखि चाहिँ इलामसम्म चाहिँ म निर्मलाका लागि सडक बहस पनि मैले चलाएँ। दुःख लाग्छ, तर अझै पनि म आशावादी छु मेरो सरकारले निर्मलाको हत्यारालाई चाँडोभन्दा चाँडो चाहिँ सार्वजनिक गरोस् र त्यो सार्वजनिक गर्नका लागि तपाईँ हामी आम जनताले चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ। महिलाका हिंसाहरू धेरै प्रकारका हिंसा छन्। तपाईँका घरेलु हिंसा छ, राजनीतिक हिंसा छ, धार्मिक हिंसा छ, बाल विवाह छ, बहुविवाह छ, यौन शोषण छ, मानव बेचबिखनदेखि लिएर विभिन्न प्रकारका चाहिँ महिलामाथि चाहिँ महिला तथा बालबालिकामाथि चाहिँ चरम हिंसाहरू छन्। म त दैनिक रूपमा 4 देखि 5 वटा चाहिँ मसँग दैनिक रूपमा केसहरू आउँछ। उनीहरूका न्यायका लागि म राष्ट्रिय महिला आयोगदेखि लिएर महिला सेल जाने र ठाउँ ठाउँमा डोर टु डोर हाम्रो अभियान पनि हामी घर घरै पुगेर पनि उहाँहरूलाई न्यायका लागि हामीले पहल गर्छौँ। छ राजनीतिक संरक्षणमा छ हाम्रा नेताहरू, यो देशका मन्त्री सभासददेखि लिएर स्थानीय नेतादेखि लिएर हरेक मान्छे चाहिँ तिनी अपराधीको चाहिँ बुइ चढेर तपाईँको चाहिँ राजनीति गरिरहेका छन् अनि उनीहरूले संरक्षण गरेर उहाँहरू त्यो ठाउँमा पुगिरहेका छन्। त्यो कारणले उहाँहरूले चाहिँ अपराधीलाई संरक्षण गरिरहनु भएको छ। किन त्यस्तो भयो भनेदेखि चाहिँ म उहाँसँग 6 महिना होइन, म 1.5 देखि 2 महिनासँगै म बस्या हो।
बस्दाखेरि उहाँ चाहिँ क्यान्सर पीडित हो, उहाँलाई मैले सबै सहयोग गर्थेँ। हरेक क्याम्पेनमा पनि उहाँलाई मैले लिएर हिँड्थेँ। जब मैले बम दिदी पनि लिएर आइसकेपछि उहाँ चाहिँ मसँग बिच्किनु भयो, त्यति हो, अरू खास त्यस्तो केही होइन। उहाँ मिडियामा आएर खोइ त उहाँ निरन्तर रूपमा आरोप लगाउनु भयो, केही प्रमाणित पनि त उहाँले गर्न सक्नु भएन नि त। आरोप लगाउनु मात्रै ठुलो कुरा होइन, प्रमाणित गर्नु ठुलो कुरा। अर्को कुरा कस्तो हुँदो रहेछ भनेदेखि उहाँलाई मैले हरेक क्याम्पेनमा लिएर हिँड्दा चाहिँ के भयो भन्दाखेरि म उहाँभन्दा धेरै पृथक पनि छु, पढे लेखेको छु, बुद्धिजीवी छु, हरेक ठाउँमा मेरा कुराहरू सुनिन्छ, हरेक ठाउँमा आफ्ना विचारहरू प्रष्ट राख्न सक्छु। अनि त्यो कारणले चाहिँ उहाँले मलाई देखेर चाहिँ जियालस भएको हो। त्यो प्राय महिलाहरूमा त्यो रोग रहेछ, महिलाको सहज स्वीकार्न नसक्ने, आफूभन्दा जान्ने महिलालाई चाहिँ इज्जत गर्न नसक्ने प्राय धेरै महिलाहरूमा छ। म चाहिँ मभन्दा लेभलका महिलाहरूलाई म जहिले पनि सलाम गर्छु, किन भन्दा आएको बुझाइ हो। म अहिले स्टिल म जहाँ बस्छु पनि मेरो खाना पकाइदिने, कपडा धोइदिने मैले मान्छे राखेको हुन्छु। म त्यो भ्याउँदिनँ, किन भन्दा म दैनिक रूपमा 6 देखि 7 घन्टा म अध्ययन गर्छु। म मान्छेसँग म बोल्दिनँ। हरेक महिलालाई चाहिँ आमा बन्ने रहर हुन्छ। म महिला भइसकेपछि चाहिँ कस्तो भन्दा पेटमा गर्भवती हुने अवस्था मैले भोग्नुपर्छ, प्रसव पीडाले छटपटाइरहेको त्यो पीडा पनि मैले आफूले अनुभव गर्नुपर्छ, बच्चाले स्तनपान गर्दाको त्यो आनन्द, त्यो सन्तुष्टि, हरेक आमाले पाउने सन्तुष्टि त्यो मैले पनि पाउनुपर्छ भन्ने हिसाबले चाहिँ म एकल मदर बन्छु भने हो। मेरो पहिलेदेखिको सोच हो। म चाहिँ के भनेदेखि म अहिले पनि म के भन्छु भनेदेखि चाहिँ म सुवेदीबाट मेरो वंश चलाउँछु होइन, र म चाहिँ घरैबाट अंश लिएर चाहिँ छोरीले अंश पाउनुपर्छ भन्ने त्यो अंशको अभियान पनि म आफैबाट आफ्नै जीवनकालबाट चलाउन चाहन्छु र चलाउँछु पनि। धेरैले पाउनु भएको छ, तर त्यही माइतीमै आफ्नो लोग्ने लिएर त्यो माइतीमै आफ्नो बच्चा राखेर बस्ने खासै महिलाले गर्नुभएको छैन। म घरबाट चाहिँ विद्रोहीमा विवाह गर्दिनँ भनेरै म विद्रोह गरेर चाहिँ मैले छोरा सरा चाहिँ मैले शिक्षा पाउनुपर्छ, छोरा सरा मैले वंशको अधिकार पाउनुपर्छ, छोरा सरा मैले अंशको अधिकार पाउनुपर्छ। म छोरा मेरो भाइ र मेरो दाईभन्दा म के कम त? म छोरी भएकै कारणले चाहिँ म पराई घरमा जानुपर्ने हो, म छोरी भएकै कारणले मैले पढ्न नपाउने हो त भनेर मैले घरबाटै गरेको एउटा यो विद्रोह हो। अंश लिएको छैन, मैले पढाइ खर्च लिएको हो। म त गाउँमा वीरगन्जमै मैले पढेँ हो ब्याचलरसम्म। डिग्री पढ्ने बेलामा काठमाडौँ आउँदाखेरि होस्टेल बस्न पर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ पढ्नको लागि हरेक कस्तो हुन्छ नि त, हरेक छोरीले पढ्न पाउनुपर्छ नि, हरेक छोरीलाई पढाइदिने लालन पालनको जिम्मेवारी, पहिलो जिम्मेवारी त भन्दा मेरो अभिभावकको, सरकारको भन्दा पनि। मैले मेरो परिवारसँग चाहिँ म विवाह गर्दिनँ, म चाहिँ पढ्छु, म अब्बल बन्छु, म समाजमा केही गर्छु भनेर चाहिँ मैले एउटा विद्रोह गरेँ। होइन, त्यो होइन। कस्तो भन्दाखेरि चाहिँ एउटा विद्रोह गरेर तराईको केटी, मेरो गाउँमा त हरेक दिन दाइजोको कारणले जल्छ, एसिड फ्यालिन्छ, मारिन्छ, बहुबिहा गरिन्छ, छोरा जन्माएन भनेर सौता हालिन्छ, कुटपिट गरिन्छ, समाजबाट चाहिँ निकालिन्छ नि। म त त्यो समाजको एउटा यस्तो प्रतिनिधि पात्र छोरी हुँ, छोरी मान्छेले चाहिँ पढ्नुपर्छ भनेर मैले एउटा अभियान चलाएँ। हामीले विवाह गर्नु हुँदैन, विवाह भनेको एउटा सामाजिक बन्धन हो, सामाजिक संस्था हो, यो चाहिँ करेक्सन गरिनुपर्छ भनेर एउटा लडाइँ तराईबाट मैले लडेको लडाइँ। आज धेरै दिदीबहिनीहरू चाहिँ बाल विवाहको विरोध गरेर चाहिँ निस्किएका धेरै दिदीबहिनीहरू हुनुहुन्छ। विवाहमा हामी महिलाको चाहिँ सम्मान छ र विवाह भनेको त कस्तो छ भन्दा चाहिँ समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो। एउटा कुरो कस्तो भन्दा मैले कुनै पनि पुरुषसँग विवाह गरेँ, एउटा चाहिँ ओडामा गएर चाहिँ हाम्रो दर्ता हुन्छ, तर त्यो मेरो श्रीमानले के मन पराउँछ, के मन पराउँछ, उसको रुचि के छ, चाहना के छ भन्ने कुरा हामीले एक अर्काको फिलिङ बुझेनौँ। जबरजस्ती हामीलाई चाहिँ विवाह बन्धनमा बाँधियो, बच्चा जन्माउन लगाइयो, अनि हाम्रो श्रीमानले चाहिँ हामीप्रति प्रेम भएन, अनि हामीलाई पनि हाम्रो श्रीमानप्रति प्रेम नभएपछि फेरि त्यहाँबाट चाहिँ डिभोर्सको र विद्रोहको द्वन्द्वको चाहिँ सुरु भयो। एकल आमा बन्न पाउनुपर्छ भन्ने यो त मेरो माग हो र म यो स्थापितै गरेर छोड्छु। मेरो गर्भ, मेरो कोख भइसकेपछि मेरो अस्तित्व समाजले किन नस्वीकार्ने? मैले गर्भमा राखेर मैले छोरी जन्माउने अनि मेरो हराएको अथवा मलाई बलात्कार गरेर जाने मेरो श्रीमान मैले खोज्दै कहाँ जाने? अनुहार मिलाउँदै हामी महिला कहाँ जाने? यहाँ धेरै महिलाहरू मैले सिङ्गल एकल आमा भएको मैले धेरै देखाएको छु। कतिपय चाहिँ त बलात्कार भएका छन् अनि कतिपय लिभिङ टुगेदरमा बसेर उहाँका जीवनसाथीहरू फरार भइसकेपछि आफ्नो बच्चाको परिचयको लागि ती आमाहरू कहाँ कहाँ भौतारिँदै जाने? त्यो कारणले चाहिँ महिला मैत्री वातावरण हुनुपर्छ, महिलाको अस्तित्व स्वीकार्नुपर्छ, महिलालाई चाहिँ अंश र वंशको अधिकार दिनुपर्छ भन्ने चाहिँ मेरो माग हो। पाउनुपर्छ भन्ने हाम्रो माग हो। अञ्जना बहिनीले न्याय नपाउनु भनेको हामी अन्यायमा पर्नु हो, हामीमाथि चाहिँ एकदम हिंसा हुनु हो। उहाँको न्यायका लागि तपाईँ हामी तमाम महिलाहरूले बोल्न अति जरुर छ। तर मैले खासै महिलाहरूले न्याय पाएको चाहिँ देखाएको छैन। जागरुक हुन नसकेको भन्दा पनि हाम्रा आवाज दबाइएको, जो हाम्रो सदनमा हुनुहुन्छ, जो उच्च ठाउँमा हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू, उहाँहरूले कहिले बोलिदिनु भएन। त्यो त सक्नु हुँदैन। तैपनि खास जो ठाउँमा छ त्यो मान्छेले बोलिदिने हो नि, जसको हातमा रिमोट छ त्यसले टिभी थिच्ने हो के। तर यहाँ त उहाँहरू बोलिदिनु हुँदैन। छ, म अहिले 30 वर्ष रनिङ गर्दैछु। अब म चाहिँ पिएचडीको तयारी गर्दैछु। म केही समयपछि बाहिर जाँदैछु पढ्नको लागि र 35 वर्षभित्र चाहिँ म एकल आमा बनेर चाहिँ म तमाम दिदीबहिनीलाई हेर है, हामी पनि आमा बन्न सक्छौँ र आमा बन्ने हाम्रो अधिकार चाहिँ हामीले रक्षा गर्न सक्नुपर्छ भनेर चाहिँ तमाम जति कतिपय बलात्कार भएका दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय चाहिँ होइन पुरुषप्रति चाहिँ आकर्षण नभएका, तर म आमा बन्छु मलाई पुरुषप्रति कुनै फिलिङ नभएका दिदीबहिनीहरू हुनुहुन्छ। हरेक दिदीबहिनीले आमा बन्न पाउनुपर्छ, त्यसको बाटो चाहिँ म आफै खन्दैछु। हुन्छ, आउँछ।
छ आइरहेछ।
त्यति ब्याटिङ गर्ने मान्छे भएन भने त कसरी बलियो हुने? म त यस्तो समाजको मान्छे हो जुन समाजमा सीताको अग्नि परीक्षा लिएको थियो के त पवित्रता छस् भनेर राम जस्ता महापुरुषले चाहिँ अग्नि परीक्षा लिएको समाजमा सावित्री यस्तो त्यस्तो भन्ने त भइहाल्छ। म त्यसलाई यति पोजिटिभ रूपमा लिन्छु, त्यति नै भएन भने त राजनीतिक खेल होइन। म 70 सालमा माओवादीको केन्द्रीय सदस्य थिएँ। पार्टीभित्रै पनि मैले सिर्जना त्रिपाठीले न्याय पाउनुपर्छ भन्दा पार्टीले मलाई कारवाही गरेर चाहिँ साधारण सदस्य नरहने गरेर मलाई पार्टीले कारवाही गरे हो। त्यो पार्टीप्रति मेरो कुनै माया छैन। कस्तो भन्दा तपाईँहरू मिडियाको मान्छे अनि हामी समाजमा उफ्रिने महिला अधिकारकर्मी, हामी एक ढिक्का भएर एकले अर्काको अस्तित्व स्वीकारेर चाहिँ यदि हामी सडकमा निस्किने हो भनेदेखि चाहिँ महिला मुक्ति सम्भव छ। मलाई विश्वास छ यो सरकारले चाहिँ निर्मला पन्तलाई न्याय दिन्छ भन्नेमा ढुक्क छु म। त्यसका लागि हामीले सरकारलाई झकझकाउनुपर्छ, हामीले सरकारलाई खबरदारी गर्नुपर्छ। छ, म पुरुषलाई नै प्रेम गर्छु। प्रेममा भएर त्यो 24 घन्टा प्रेममा चाहिँ होइन, तर जे होस् पुरुषप्रति मेरो झुकाव छ। पुरुष हुनुहुन्छ तर नेपाल बाहिर हुनुहुन्छ।
हुनु चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ। मैले गाली गरेको होइन, म कसैलाई पनि गाली गर्दिनँ। हरेक व्यक्तिप्रति मेरो प्रेम र सम्मान छ, एक नम्बरवाला चालाई।
होइन?
हजुर, हिजोको एउटा यस्तो ऐतिहासिक विवाह, हाम्रो समाजमा श्रीमानले छोडेका एकल महिलाले विवाह गर्न हुँदैन भनेर जुन एउटा संस्कार छ, त्यो संस्कारलाई चाहिँ एउटा विद्रोहको मार्फत चाहिँ एउटा चाहिँ दिजूले चाँडोभन्दा चाँडो एउटा कुमार केटासँग आफ्ना छोरीहरू छेउछेउमा राखेर चाहिँ एउटा ऐतिहासिक विवाह गर्नुहुन्छ, जुन विवाहले हरेक महिलाले पाठ सिक्नेछ। जो चाहिँ श्रीमानबाट पीडित भएर जो चाहिँ डिभोर्स गरेर बसिरहेका महिला छन्, जो श्रीमानले पीडा दिएर चाहिँ एकल जीवन बिताइरहेका महिलाहरूलाई एउटा प्रेरणादायी हुनेछ। अब श्रीमानले लगायो नि, अरूले तपाईँ हामीले त लगाएको होइन नि त। आफ्नो श्रीमान पर स्त्रीसँग गएर सहवास गरेर छोरो पाउँदा उहाँ त डिप्रेसनमा मात्रै पर्नुभयो, म भए त सुसाइड गर्थेँ। सकिँदैन नि त आफ्नो श्रीमान पर स्त्रीसँग बच्चा जन्माउँदा कुन महिलाले ताली पिट्ला त, वा श्रीमान तिमीले राम्रो काम गर्यौ। नेपालैबाट गराउने हो चाहिँ देशभरि छरिएर रहेका जो श्रीमानबाट चाहिँ पीडामा परेका महिलाहरूलाई उहाँलाई चाहिँ म पटक पटक भन्छु, दिजु तपाईँ भनेको एउटा चाहिँ प्रतिनिधि पात्र हो होइन, तपाईँले चाहिँ हरेक महिलालाई सचेत गराउनको लागि, जागरुक गराउनको लागि र चाहिँ अधिकार सम्पन्न बनाउनको लागि, आफ्नो हकको जानकार बनाउनको लागि तपाईँले चाहिँ एउटा यस्तो ऐतिहासिक विवाह गर्नुपर्छ जुनले चाहिँ हरेक महिलालाई पाठ सिकोस् भनेर मैले बारम्बार भनिरहँदा दिजूले हुन्छ म विवाह गर्छु, म देखाउनु पनि मैले समाजलाई छ नि त, हेर देख म एकल महिला, श्रीमानले छोडेको महिला, दुईवटा छोरीलाई पाल्दै आएको एउटा एकल आमाले पनि एउटा प्यार्नुहुन्छ। सबै पुरुषहरू चाहिँ गति छोडेर श्रीमती र छोरीलाई रोडमा फालेर चाहिँ झ्याइँ झ्याइँ बिहे गर्ने त्यस्ता कामुक पुरुषहरू पनि त हुँदैनन् नि त। हाम्रो समाजमा पुरुषहरू इमान्दार पुरुषहरू पनि हुनुहुन्छ जसले डिभोर्सी महिलालाई पनि प्रेम गर्नुहुन्छ होइन। महिला भनेका देवी हुन्, सृष्टि हुन्, जननी हुन्, उहाँलाई हामीले प्रेम गर्नुपर्छ भन्ने धेरै पुरुष दाजुभाइहरू हुनुहुन्छ। संसार विश्वासमा अड्केको छ, प्रेममा अड्केको छ होइन। पानी परिरहँदा हिँडिरहेर लडेर खुट्टा भाँचियो भने के गर्ने होला भनेर सोच्यो भने त हामी हिँड्नै सक्दैनौँ। त्यो कारणले कहिलेकाहीँ कतिपय काममा हामी महिलाले चाहिँ रिस्क पनि लिन सक्नुपर्छ। योग मायाले 19औं शताब्दीमा 3वटा विवाह गर्नुभयो नि त होइन, हो त्यो कारणले हामीले पनि गर्न पाउनुपर्छ।